कहिले सोच्नुभएको छ विज्ञानका ठूला ठूला आविष्कारहरूको सुरुवात कहाँबाट हुन्छ? अक्सर ती सबैको सुरुवात एउटा सानो सामान्य देखिने प्रश्नबाट हुन्छ। आज हामी त्यस्तै एउटा यात्रामा छौँ। एउटा सामान्य जिज्ञासाबाट सुरु गरेर ब्रह्माण्डलाई नै चलाउने नियमहरूसम्म पुग्ने यात्रा। सुन्दा अचम्म लाग्ला हैन? एउटा रबर ब्यान्ड, जीवनको पूरा नक्सा अनि सिँगै ब्रह्माण्ड, यी तीनवटा बिल्कुलै फरक देख्ने कुरालाई जोड्ने धागो के होला त? आउनुहोस् यही रहस्यको पत्र खोल्दै जाउँ, ज्ञानका विभिन्न तहहरू पार गर्दै।
अब कुनै पनि ठूलो रहस्य सुल्झाउनु अघि सही औजारहरू चाहिन्छ। विज्ञानमा त्यो सबैभन्दा महत्त्वपूर्ण औजार भनेको प्रश्न सोध्ने सही तरिका हो। यसलाई विज्ञानको भाषा भन्दा पनि हुन्छ, जसले हामीलाई संसारलाई एउटा व्यवस्थित तरिकाले हेर्न सिकाउँछ।
ल, हाम्रो रबर ब्यान्डको प्रश्नमा फर्कौँ। यदि हामीले ब्यान्डको मोटाई, जुन हाम्रो स्वतन्त्र चर हो, त्यसलाई बदल्यौँ भने त्यो कति टाढा जान्छ जुन हाम्रो आश्रित चर हो, त्यसमा के फरक पर्ला? हो, यही हो, एउटा कुरालाई बदल्ने र अर्कोमा त्यसको असर हेर्ने। यही सरल आइडिया नै हरेक वैज्ञानिक प्रयोगको मुटु हो र यही सानो आइडियाले ठूल्ठूला रहस्यका ढोकाहरू खोल्छ।
ठिक छ, अब हामीलाई प्रश्न कसरी सोध्ने भन्ने थाहा भयो। अब यो तरिकालाई प्रयोग गर्ने बेला भयो। सोच्नुहोस् त, प्रकृति कति विशाल र अस्तव्यस्त छ। वैज्ञानिकहरूले यसमा व्यवस्था कसरी ल्याउँछन् होला? यसको उत्तर एउटै शब्दमा छ, वर्गीकरण, अर्थात् जीवित संसारलाई मिलाएर राख्ने कला।
हो, कुनै पनि जटिल कुरालाई बुझ्न त्यसलाई ससाना समूहमा बाँड्नु नै पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो। खासगरी जीवविज्ञानमा त यो एकदमै जरुरी छ। ल, हाम्रो यात्रा बिरुवाहरूको सरल संसारबाट सुरु गरौँ न त।
प्रकृतिले हामीलाई जताततै सङ्केतहरू छोडिदिएको हुन्छ, हामीले हेर्न मात्र जान्नुपर्छ। जस्तै हेर्नुहोस् त, यदि कुनै बिरुवाको पातमा समानान्तर नसा छ भने त्यसको जरा गुच्छेदार हुने सम्भावना एकदमै धेरै हुन्छ। यस्तै साना साना देखिने सम्बन्धहरूले नै वैज्ञानिकहरूलाई लाखौं प्रजातिहरूलाई व्यवस्थित गर्न मद्दत गर्छन्।
अब बिरुवालाई व्यवस्थित गर्ने यो आइडिया जन्तु जगतमा पनि लागू हुन्छ, तर यहाँ कुरा कैयौं गुणा बढी जटिल र विविधताले भरिएको छ। साधारण स्पन्जदेखि लिएर हामी मानिससम्म यो वर्गीकरणको प्रणालीले पुरै जन्तु जगतलाई एउटा विशाल वंशवृक्षमा जोड्छ। यो साँच्चै अचम्मको कुरा हो, होइन र? यसले देखाउँछ कि कसरी विज्ञानले प्रकृतिको अपार विविधताभित्र पनि एउटा लुकेको व्यवस्था पत्ता लगाउँछ।
अहिलेसम्म हामीले जीवहरूलाई बाहिरबाट हेरेर मिलायौं, तर के होला यदि यी सबै जीवहरूको भित्र एउटा साझा निर्देशन पुस्तिका लुकेको छ भने? अब हाम्रो खोज बाहिरी संसारबाट खुम्चिएर हरेक जीवको कोषभित्रको गोप्य सङ्केततर्फ जाँदैछ।
हाम्रो खोज अब कोषको केन्द्र अर्थात् न्युक्लियसमा पुगेको छ। त्यहाँ हामीले धागो जस्ता संरचनाहरू देख्छौं जसलाई क्रोमोजोम भनिन्छ। यिनीहरूलाई जीवनको जानकारीले भरिएको एउटा विशाल पुस्तकालयको किताब सम्झिनुहोस्। यदि क्रोमोजोम किताब हो भने डीएनए त्यो किताब लेखिएको भाषा हो। यही घुमाउरो अणुमा जीवनको हरेक निर्देशन लेखिएको हुन्छ, आँखाको रङ कस्तो हुनेदेखि लिएर उचाइ कति हुने भन्नेसम्म। यो नै जीवनको वास्तविक नक्सा हो।
र त्यो विशाल डीएनएको किताबभित्र जीन भनेको एउटा खास निर्देशन दिने वाक्य जस्तै हो। हरेक जीनले शरीरको कुनै एउटा निश्चित काम वा गुणलाई नियन्त्रण गर्छ।
त्यसो भए यो जीवनको नक्सा कसरी एकबाट अर्कोमा सर्छ त? प्रकृतिसँग दुईवटा गजबका तरिकाहरू छन्। शरीरको वृद्धि र मर्मतका लागि छ माइटोसिस, जसले फोटोकपी मसिनले जस्तै हुबहु प्रतिलिपि बनाउँछ। अनि नयाँ पुस्ताको सुरुवातका लागि छ मियोसिस, जसले वंशलाई अगाडि बढाउन विशेष कोषहरू बनाउँछ।
र अब कथाले एउटा साँच्चै रोमाञ्चक मोड लिन्छ। अहिलेसम्म हामीले जीवनको सङ्केत पढ्ने कुरा गर्यौं, तर सोच्नुहोस् त, यदि हामीले त्यो सङ्केतलाई पढ्न मात्र होइन सम्पादनै गर्न सक्यौं भने के होला? अब हामी ज्ञानको तहबाट प्रयोगको तहमा जाँदैछौँ।
वास्तवमा भन्ने हो भने मानिसले हजारौं वर्षदेखि थाहै नपाई वंशाणुमा हेरफेर गर्दै आएको छ। सोच्नुहोस् त, जब किसानले सबैभन्दा गुलियो फल फल्ने बोटको बिउ रोज्थ्यो वा सबैभन्दा धेरै दुध दिने गाईलाई छान्थ्यो, त्यो पनि एक प्रकारको जेनेटिक इन्जिनियरिङ नै त थियो।
र कहिलेकाहीँ त यो हेरफेरको नतिजा निकै अनौठो र रमाइलो पनि हुन्छ। सिंह र बाघबाट लाइगर, जेब्रा र घोडाबाट जोड्स। यी जीवहरूले देखाउँछन् कि जब मानिसले प्रकृतिको नियमसँग मिलेर काम गर्छ तब कस्ता आश्चर्यजनक परिणामहरू आउन सक्छन्।
छनौट प्रजननभन्दा एक कदम अझै अगाडि बढौँ। अब हामी वंशाणुगत हेरफेरको सबैभन्दा प्रत्यक्ष रूपबारे कुरा गरौँ, क्लोनिङ। यसको मतलब हो कुनै जीवको हुबहु 100% आनुवांशिक प्रतिलिपि तयार पार्नु। र यसैको परिणाम थियो डली भेडा, एक वास्तविक वैज्ञानिक चमत्कार। कल्पना गर्नुहोस् त, वैज्ञानिकहरूले एउटा वयस्क भेडाको कोषको दिमाग अर्थात् न्युक्लियसलाई निकालेर एउटा खाली अन्डामा राखे र नतिजा डली, आफ्नो आमाको हुबहु आनुवांशिक प्रतिलिपि। यो जीवविज्ञानको इतिहासमा एउटा ऐतिहासिक छलाङ थियो।
ल, अब हाम्रो यात्राको अन्तिम चरणमा आइपुग्यौं। अब हामी हाम्रो नजरलाई एउटा कोषबाट पुरै ब्रह्माण्डसम्म फैलाउनेछौँ। के हामीले अहिलेसम्म कुरा गरेका यी सबै जैविक नियमहरूलाई पनि चलाउने कुनै अझ ठूला विश्वव्यापी नियमहरू छन् त?
हो, अवश्य छन्। जीवविज्ञान शून्यमा चल्दैन, चाहे त्यो कोषभित्रका अणुहरू हुन् वा आकाशमा घुम्ने ग्रहहरू। सबैले र मेरो मतलब सबै कुराले भौतिकशास्त्रका आधारभूत नियमहरू मान्नै पर्छ। भन्नुको मतलब जीवनको नृत्य पनि ब्रह्माण्डकै सङ्गीतमा चल्छ। न्युटनको गुरुत्वाकर्षणको नियम यसको सबैभन्दा राम्रो उदाहरण हो। जुन शक्तिले स्याउलाई भुइँमा खसाल्छ र ग्रहहरूलाई आफ्नो कक्षामा घुमाइराख्छ, त्यही शक्तिको कुनै न कुनै रूपले हाम्रा कोषहरूभित्रका अणुहरूलाई पनि एक आपसमा बाँधिरहेको हुन्छ। यो एउटा विश्वव्यापी नियम हो जसबाट कोही पनि अछुतो छैन। कस्तो रह्यो त यो यात्रा? हामीले एउटा सानो प्रश्नबाट सुरु गरेर ब्रह्माण्डका नियमहरूसम्मको लामो दूरी तय गर्यौं। अब यी सबै कुरालाई जोडेर हेरौं र सोचौं, यो ज्ञानले हामीलाई भविष्यमा कहाँ लैजाला?
याद छ, हामीले एउटा रबर ब्यान्डको प्रश्नबाट चरको अवधारणा सिक्यौं। त्यही आइडियाले हामीलाई वर्गीकरणतिर लग्यो, त्यसपछि जीवनको सङ्केतसम्म र अन्तत ब्रह्माण्डका नियमहरूसम्म। यसले के देखाउँछ भने ज्ञानका हरेक साना साना टुक्राहरू अर्को ठूलो खोजको लागि जग बन्छन्।
आज हामी यस्तो ठाउँमा छौँ जहाँ हामीले जीवनको सङ्केत पढ्न र सम्पादन गर्न सिकिसकेका छौँ र हामीलाई यो पनि थाहा छ कि यो सबै विश्वव्यापी नियमअनुसार चल्छ। हामीले प्रकृतिका धेरै रहस्यहरू पत्ता लगायौँ, तर हरेक उत्तरले सधैँ नयाँ प्रश्नहरू जन्माउँछ। त्यसो भए अब विज्ञानले सोध्नुपर्ने अर्को महान प्रश्न के होला? हो, त्यसको जवाफ खोज्ने पालो अब आउने पुस्ताको हो।